ठग्यो ठग्यो हैन, जति पनि व्यवसायी अटोवालाहरू, रिक्सावालाहरू, जस्तो पनि म्याजिकवाला हुनुहुन्छ हैन, उहाँहरू पनि एकदम सचेत रहनु। र अब यसरी चाहिँ म त ठग्यो ठग्यो हैन, अरू कसै साथीभाइ दाजुभाइहरू नठगिनु भन्ने कारणले म यहाँ अर्जुन भुसालको मिडियामा चाहिँ आएको छु हैन।
यो मान्छेलाई खोज्न सबैले प्रयत्न गरिदिनु होला। यो मान्छेले उहाँको 15,000 रुपियाँ लिएर फरार भएको छ। यो कहानी हेर्न पुरा भिडियो हेर्न आग्रह गर्छु। सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो मान्छेलाई खोज्नु पर्यो। मैले एउटा फोटो यहाँ सार्वजनिक गरेको छु। यो मान्छेले उहाँको 15,000 रुपियाँ लिएर अहिले हिँडेको अवस्था रहेछ। उहाँ अटो चलाउनुहुन्छ, दिनभरि अटो चलाएर आज गुजारा चलाउने उहाँ, आफ्नो परिवार धान्ने उहाँ, सोझोको पनि यस्तो सोझो कि उहाँ जस्तो सोझो कोही पनि भेटिनँ मैले। आफूले ल्याएको प्यासेन्जरलाई उहाँले समस्या देखाउनु भयो। भण्डारादेखि भरतपुर लिएर आउनु भएको थियो होइन, भण्डारादेखि चढाउनु भयो अटोमा, भरतपुरसम्म ल्याउने क्रममा उसले समस्या देखाइसकेपछि 15,000 रुपियाँ दिनुभएछ।
हजुर
एकछिनमा हजुरलाई ब्याङ्कबाट झिकेर दिन्छु भनेको मान्छे एकाएक फरार भएर अहिले यो मान्छे खोजिदिनु पर्यो भनेर आउनु भएको छ। उहाँले पुलिसमा पनि केस गरिसक्नु भएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम भीमबहादुर तामाङ।
अब भीमबहादुर मात्रै नराखौँ, सोझो भीमबहादुर तामाङ राख्नु पर्ला जस्तो छ, मिल्छ?
मिल्छ किन नमिल्नु, अब सोझै भन्नु पऱ्यो नि। अब
कसरी दिनुभयो त यो 15,000?
मैले चाहिँ भण्डाराबाट चाहिँ के भनेको थिएँ नि, उसको विदेशमा चाहिँ अमेरिकामा चाहिँ मेरो छोरोले चाहिँ साथीलाई, अमेरिकाबाट आएको साथीलाई चाहिँ मलाई सामान पठाएको छ, मुभीहरू फिल्म बनाउनेहरू, त्यो सामान चाहिँ लिएर आउने भाइ, म तुरुन्तै फर्किने हो, जाने हो भन्यो, जाने भन्यो। अनि त्यो सामान चाहिँ एउटा चाहिँ सौरामा चाहिँ डायमन्ड रिसोर्टमा लगेर छोड्ने, अनि त्यहाँ चाहिँ फर्केर भण्डारा आउने भनेर चाहिँ उहाँले यसरी भन्नुभयो होइन। अनि गफ अनि मैले भनेको चाहिँ
कति भाडामा आउनु भएको थियो तपाईँ? भण्डारादेखि नारायणगढ गएर फर्किनु कति भाडा भन्नुभएको थियो?
मैले 2500 भनेको थिएँ, अनि उहाँले हुन्छ भन्नुभयो होइन। अनि म आएँ, आइसकेपछि अनि जो त्यहाँबाट एउटा यो जुन हल रहेछ मलाई पनि थाहा थिएन होइन, त्यो भित्र पसेर इमिडिएटली बाहिर निस्किनु भयो र अनि जाउँ जाउँ भाइ, जाउँ जाउँ भाइ भनेर भन्यो। अनि किन दाइ सामान त ल्याउनु भएन, मैले चाहिँ आफ्नो हिसाबले चाहिँ भन्दाखेरि उसले भने कि सामानको चाहिँ त्यो भन्सार बढी तिरेको रहेछ, मैले 25,000 मात्रै लिएर आएँ, 42,000 रुपियाँ मैले राजस्व भन्सार तिरेको छ काठमाडौँमा, म पैसा यो सामान दिन सक्दिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि कति पैसा पुगेन र दाइ भने उहाँले चाहिँ जाउँ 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 मात्रै भन्नुभयो कि मलाई पनि माग्नु भएन। अनि म चाहिँ यो जुन सही चोकमा निस्किसकेको थिएँ, अनि मलाई पनि यस्तो गर्मीको टाइममा 2 बजी समयमा अनि उहाँले पनि भन्नुभएको थियो मेरो घर भण्डारा, म भण्डाराको नाताले पनि किनकि अब उहाँले दिनुहुन्छ भनेर मैले विश्वास गरेँ। मेरो चाहिँ एकदम त्यो जुन हर्ट एकदम फिलिङ गरायो कि मैले दिउँ दिउँ जस्तो भयो होइन, किनकि घाममा म पनि अब फर्केर फेरि आउने। अनि उहाँले चाहिँ फोन गर्नुभयो क्या, बुढी बुढी पैसा त्यो मान्छेले मलाई विश्वास गरेन, पैसा चाहिँ के अरे ठिक पारेर राख्नु, अनि म आउँदैछु, यो अटोमा आउँदैछु भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यहाँबाट चाहिँ अनि त्यसो भए त दाइ तपाईँलाई समस्या पऱ्यो म 15,000 म दिन्छु, मसँग 13,000 क्यास छ, म 2,000 चाहिँ म एटिएमबाट झिकेर दिन्छु, मलाई वहीँ भण्डार गरेर दिनु नि त, तपाईँलाई पनि सजिलो।
एकछिन है, उहाँले दिएको यो फुटेज उहाँले ब्याङ्कबाट लिएर आउनु भएको छ, ब्याङ्कको अगाडिपट्टि एटिएमबाट झिकेर दिनुभएको रहेछ। यो फुटेज पनि उहाँ बोल्दै गर्दा उहाँलाई हातमा दिएको पनि देखिन्छ। भन्नु
अनि मैले चाहिँ अनि दिन्छु भनेपछि हुन्छ भाइ, अनि तपाईँको चाहिँ क्युआर छ भने मलाई दिनु, म मिसेसलाई पठाउन लाउँछु, त्यहाँबाट मलाई झिकेर दिनु भनेर भन्नुभयो। होइन यो झमेला नगर्नु, अहिले एकछिनको कुरा हो भनेर चाहिँ मैले चाहिँ आफ्नो मानवताको नाताले चाहिँ अब भण्डारै बसोबास भनेर चाहिँ उहाँले भन्नुभयो होइन। मैले नचिने पनि उहाँले त भण्डाराको चाहिँ भन्नुभयो, त्यही कारणले चाहिँ मैले दिइहालेँ। दिइसकेपछि अनि पैसा दिएर ब्याङ्कमा गएर पैसा झिकेर ल्याएर फेरि त्यो जुन पहिला ठाउँमा गएको थियो त्यो जुन हलमा त्यो भित्र पस्छु म, एकछिन बस भाइ म सामान लिएर आउँछु, तपाईँ यहीँ बस्नु भनेर उहाँले भन्नुभयो। अनि त्यहाँबाट चाहिँ उहाँ चाहिँ भित्र गइसकेपछि 7-8 मिनटपछि मलाई कल आयो। अनि फोन आइसकेपछि भाइ कहाँ हो भने म यहीँ छु, अगाडि छु दाइ भनेर भन्यो। ल 10 मिनट पर्खिनु, 10 मिनटपछि म यहाँ चिया खाँदैछु, अनि चिया खाएपछि आउँछु भनेर भन्नुभएको। त्यहाँदेखि उहाँ फरार भएको, फरारको फरार अहिलेसम्म कता हो थाहै छैन, नाम परिचय चाहिँ केही पनि भएको थिएन।
के नाम भन्नुभएको थियो उहाँले? आफ्नो नाम? फोटो यही हो। सिसी क्यामेराको फुटेजको आधारमा उहाँलाई चिन्न अलिक गाह्रो होला, त्यही पनि चिनिन्छ कि भन्ने आशा छ।
फोटो
म यदि भण्डारावासी कसैले उहाँलाई चिन्नुहुन्छ, कुनै ठाउँको मान्छे हो भने पनि खबर गरिदिन आग्रह गर्छु। दिनुभयो इमान्दारिता, साँच्चीकै सोझोपन, योभन्दा सोझो पनि के हुन सक्छ? आफूले लिएर आएको प्यासेन्जर भण्डाराको हो भनेकै भरमा 15,000 दिनु हो। आज त्यो 15,000 पनि आएन, त्यो मान्छे पनि हरायो, उहाँको त्यो 2,500 भाडा पनि कहाँ गयो थाहा छैन। त्यसकारण उहाँ अत्यन्तै चिन्ताका साथ खोजिदिनु पर्यो भनेर आउनु भएको छ। हामी दुःख गरेर महिनाको 15-20 हजार कमाउने मान्छे हौँ, आज परिवार चलाउनु छ भनेर आउनु भएको छ। सुन्दा हाँसो पनि लाग्ने मानव हो नि त, तर पनि पीडा आफ्नो ठाउँमा छ।
कसैलाई पनि विश्वास गर्ने जमाना छैन, त्यसकारण सबैजना सचेत रहौँ। यो मान्छेलाई हजुरहरूले चिन्नुहुन्छ भने यो मान्छेलाई अब के भनौँ, फटा भनौँ के भनौँ, यो भनिहाल्न नमिल्ला, तर पनि डेन्जर चाहिँ डेन्जरै मान्छे रहेछ। जे होस्, यो मान्छेलाई चिन्ने जान्नेले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। इमान्दार भएर बाँचौँ, मानवताको कर्म गरौँ, गलत कसैले पनि नगरौँ, सबैले खबरदारी गरौँ, सबै सचेत रहौँ, कसैलाई विश्वास गर्ने जमाना छैन। अब हजुरको नाम आजदेखि सोझो थपियो है। अब गाउँघरमा यो भिडियो देखेपछि सोझो भनेर बोलाउँछन्, अप्ठ्यारो नमान्नु होला है त।
ठिकै छ।
तपाईँको आजदेखि निवारण गरिदिएँ मैले, यस्तो पनि सोझो कोही हुन्छ, हुनु भएन सोझो है।
हस्
ल, म प्रयास गर्छु यो मान्छेको बारेमा म बुझ्छु है त।
हस्।
हस्, धन्यवाद, नमस्कार।